क्याप्टेन्सीको डिबेट सकिन साथीहरू, अब त क्याप्टेन्सीको डिबेट रहेन नि त। रोहित पौडेललाई चाहिँ क्याप्टेन्सीबाट निकाल्ने भन्ने कुरै रहेन। अब दिपेन्द्र सिंह अहिले कतै अल्टरनेटिभ हुनुहुन्छ कि भन्ने खालको कुराहरू हुन्थ्यो होला त्यो फाइनल जितेको भए, सुदूरपश्चिमले जिताएको भए। तर ब्याक टु ब्याक फाइनल हारेपछि the whole debate is now close. यो डिबेट नै अब रहेन क्या जे भए पनि होइन। Rohit Paudel is the captain for the T20 World Cup. तपाईँहरूलाई मन परे पनि, मलाई मन परे पनि, मलाई मन नपरे पनि, तपाईँहरूलाई मन नपरे पनि, हरेक व्यक्तिको ओपिनियन फरक भए पनि the captain of Nepali cricket team is Rohit Paudel now undoubtedly. यो डिबेट नै अब क्लोज भएको छ। मैले चाहिँ साथीहरू लुम्बिनी लायन्स र रोहित पौडेललाई चाहिँ एउटा ट्रिब्युट दिनु खोजेको छु। सो मैले एउटा कविता लेखेको छु आज, तपाईँहरूलाई सुनाउँछु है त म। रेडी, 1 2 3। सक्यो क्याप्टेन्सीको डिबेट, सक्यो क्याप्टेन्सीको डिबेट, लुम्बिनीले सिकाए कसरी खेल्ने क्रिकेट, लुम्बिनीले सिकाए कसरी खेल्ने क्रिकेट। स्याबास लुम्बिनी स्याबास, रोहित पौडेल स्याबास, टुकटुकी होइन तिमी, हाम्रो मनको हो तिमी डुकडुकी, हाम्रो मनको हो तिमी डुकडुकी। कस्तो लाग्यो साथीहरू मेरो poem? This is my small tribute to Lumbini Lions. तपाईँहरूले जे गर्नुभएको छ नि क्रिकेटको जगतमा साथीहरू, this is like a big thing क्या। लास्ट सिजनमा चाहिँ टेबलमा सबभन्दा लास्टमा भएको टिम चाहिँ एक्स्ट्रा अर्डिनरी स्पोर्टिङ इन्सपिरेसन भएको छ यो। जसलाई जे लागे पनि डजन्ट म्याटर now होइन। We have like the NPL champion, Rohit Paudel is the champion now. साथीहरू आजको भिडियोमा just like a reflection on what happened in NPL होइन। अब यसले के चाहिँ रिपर्कसन ल्याउन सक्छ नेपाली क्रिकेट टिममा, पोजिटिभ कन्सिक्वेन्सेस के के हुनसक्छ, रोहित पौडेलले कसरी जित्नुभयो एनपिएल होइन, यसमा अलिकति म केही कुरा गर्न चाहन्छु because I have made some observations about it. Rohit पौडेलले लुम्बिनीसँग जे गर्नुभएको छ त्यो कुरालाई चाहिँ युटिलाइज गर्न सक्नुभयो भने in the national team maybe will be more successful as a national cricket team. So त्यसैले म आज यो भिडियो बनाउँदैछु। तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to subscribe my channel TSB, don't forget to like my content. यस्तो कन्टेन्ट मनपर्छ भने कमेन्ट पनि गर्नु होला। यति भन्दै साथीहरू आजको TSB song is dedicated to of course Lumbini Lions. Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
यही नेसनल टिममा साथीहरू like whenever Rohit Paudel is like captaining the side in the national side होइन, उहाँको बलिङ चेन्जेसहरू तपाईँले विचार गर्नुभयो भने साथीहरू is very similar, it is very similar to how it does in the national side. त्यस्तै नै थियो लुम्बिनीमा, खासै केही फरक केही पनि थिएन। लट अफ टाइम्स धेरैजनाले त्यसमा कमेन्ट्स पनि गर्नुभयो कि के गरेको यस्तो होइन, सेम खालको स्ट्राटेजी, सेम खालको टेम्प्लेट हुन्छ नि, अनि बिचमा लुम्बिनीले धेरै खालको गेम्स पनि हार्यो। So lot of people have lot of doubts about Lumbini. मैले चाहिँ एउटा डिफरेन्स के देखेँ भन्दाखेरि साथीहरू in Lumbini and in Nepali cricket team similar खालको स्पिनर चाहिँ लुम्बिनीमा चल्ने साथीहरू, शेर मल्ल चल्ने, अभिषेक गौतम चल्ने, त्यस्तै परेको दिन साथीहरू स्यान्डीबाट विकेट नआउने, ललितबाट चाहिँ विकेट नआउने, and then he has to like move on to part timers, he then goes on to bowl Kushal Bhurtel, he then goes on to bowl himself, he does not bowl Gulshan Jha. यहाँ चाहिँ फेरि साथीहरू his bowling JJ Smit होइन, ट्रम्पलम्यान त उहाँहरूको अब स्ट्राइक बलर नै हुनुपर्यो जे भए पनि। सिमिल्यारिटी छ कि त्यहाँ, सेम खालको ट्याक्टिक, सेम खालको स्ट्राटेजी, एउटा ठाउँमा चल्ने साथीहरू एउटा ठाउँमा नचल्ने, किन होला त? वाइस हो साथी होइन, specially in the ODI format why so होइन, why is it happening? कता मैले इन्स्टाग्राम कता रिलमा यो फनी भिडियो एउटा देखेको थिएँ, कान्तिपुरबाट चाहिँ एकजनाले चाहिँ एउटा इन्टरभ्यू लिनुहुन्छ क्या, and then she is asking Sher Malla, तपाईँको विचारमा like what is the winning secret होइन, like how are you guys winning all the time? जिस्केर भनौँ न शेर मल्लले चाहिँ भन्नुहुन्छ कि जुन दिनदेखि चाहिँ हामी रोहित पौडेलको क्याफेमा गइरहेको छौँ त्यसपछि हामी जितेको जितेछौँ भन्ने खालको कुरा गर्नुभएको थियो। It was like a funny statement, जिस्केर नै भनेको होला साथीहरू, त्यो एउटा सुपरस्टिसन पनि हुनसक्छ। तर मैले चाहिँ एउटा कुरा के अब्जर्भ गरेँ साथीहरू, Lumbini was a close unit क्या जे भए पनि होइन। लुम्बिनीको प्लेयर्सहरू इन्क्लुडिङ the captain, क्याप्टेनले के न के एउटा एफर्ट आएको देखिन्छ त्यहाँ। He is taking them to his cafe not because he wants to like promote his cafe क्या साथीहरू। अफकोर्स उहाँले चाहिँ टिम बन्ड हुन्छ, प्लेयर्सहरू चाहिँ एक आपसमा चाहिँ अलिकति घुलमिल गर्नुहुन्छ भनेर उहाँले लानु होला। के यस्तै कुराहरू हुन्छ हाम्रो नेपाली क्रिकेट साइडमा? यो क्वेसन छ क्या एउटा। त्यस्तो टिम बन्डिङ हुन्छ कि हुँदैन नेपाली क्रिकेट टिममा? जति चौडा हाँस्नुहुन्छ रोहित पौडेल लुम्बिनीबाट खेल्दाखेरि त्यस्तो खालको ह्याप्पिनेस किन देखिँदैन नेसनल क्रिकेट टिममा? यस्तै खालको कामराडरी साथीहरू नेसनल टिममा किन देखिँदैन? यदि यस्तै हुन्थ्यो भने साथीहरू जित्नै पर्छ भन्ने पनि छैन, त्यस्तो खालको कुराहरू देखिन्थ्यो like we saw in the Lumbini camp. National टिमका अरू प्लेयर्सहरूबाट चाहिँ यस्तो खालको स्टेटमेन्ट हामीले सुनेको पनि छैनौँ। कुनै न कुनै लेभलमा चाहिँ उहाँलाई अलिकति क्याप्टेन्सीमा डिफिकल्टी आएको हो कि नेसनल टिममा, अरू प्लेयर्सहरूले सपोर्ट नगरेको हो कि? किनकि यो साइडमा चाहिँ अनडाउटेडली होइन, without any reservation Rohit Paudel is the leader र त्यो भिजिबल थियो। गुलबदिनसँग चाहिँ अलिकति तलमाथि भएको खालको न्युज आएको थियो, तर गुलबदिन जाने बित्तिकै साथीहरू they had a winning run. So उहाँले चाहिँ एउटा फेभरेबल खालको चाहिँ इन्भाइरोमेन्ट पाउनु बित्तिकै कुरा नमिल्ने खेलाडी गइसकेपछि सडनली यो टिम कसरी राइज गर्यो त? श्रीलङ्काबाट डिकवेला पनि आउनुभयो। मैले के भन्न खोजेको भने साथीहरू, क्याप्टेनलाई चाहिँ फेभरेबल प्लेयर्सहरू भयो भने, त्यो एटमोस्फियर पोजिटिभ भयो भने, अनि रमाइलो खालको भयो भने, टिम बन्डिङ भयो भने, ब्रदरहुड भयो भने सक्सेसफुल हुने चान्स बढी हुन्छ। र प्रोबेबली साथीहरू यो एउटा रेसिपी पनि हुनसक्छ लुम्बिनी लायन्सको यसपालिको एनपिएल जित्ने। If you actually look at the performances, हामीले के देख्न सक्छौँ भन्दाखेरि अरू टिम्सहरूले राम्रो ब्याटिङ गरेका छन्, अरू टिम्सहरूले राम्रो बलिङ पनि गरेका छन्, अरू टिम्सहरूले राम्रो फिल्डिङ पनि गरेका छन्, तर जित्यो लुम्बिनी लायन्सले। किन होला त? टुवर्ड्स the and चाहिँ टियुले चाहिँ आफ्नो आफ्नो असली रूप पनि देखायो। म कस्तो पिच हो, प्ले अफमा गएर आफ्नो असली रूप देखायो टियुको पिचले पनि। सो त्यो एक्सपिरियन्स पनि जोड्न जरुरी छ यहाँ होइन। Rohit Paudel as a captain TU, अरूभन्दा उहाँलाई बढी एक्सपिरियन्स छ होइन। सो मलाई साथीहरू पर्सनली लागेको कुरा हो, कतै न कतै हामीले मिसअन्डरस्ट्यान्ड गरेको हो कि कता कता हामीले मिसइन्टरप्रेट गरेको हो कि रोहित पौडेलको क्याप्टेन्सीमा। किन भन्दाखेरि क्याप्टेन्सीको एउटा एकदम इम्पोर्टेन्ट एउटा पार्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टिमलाई कसरी बन्ड गराउने, प्लेयर्सहरू बिचमा चाहिँ कसरी चाहिँ एउटा पोजिटिभ भाइब क्रिएट गर्ने, त्यही कुरा फिल हुँदैन नेपाली क्रिकेट टिममा। सो कतै न कतै केही न केही च्यालेन्ज फेस गरेको हो कि रोहित पौडेलले, यो कुरा सोध्नु जरुरी छ क्यानले पनि होइन। सो जसले चाहिँ अब क्याप्टेन्सीको कुराहरू गर्नुहुन्छ, जसले चाहिँ अब चाहिँ टिमको कुरा गर्नुहुन्छ, जो सेलेक्टर पनि हुनुहुन्छ त्यहाँ, तपाईँहरूले कुरा विचार गर्नु जरुरी छ। How is it possible साथीहरू, how is it possible कि होइन एउटा टिम चाहिँ एउटा लुजिङ रनमा थियो, लुजिङ स्ट्रिकमा थियो, राम्रो क्रिकेट पनि खेलेको थिएन, तर सडनली त्यो टिमले कसरी एनपिएल जित्यो त, कसरी लगालगी गेम्सहरू जित्यो, मलाई भने साथीहरू होइन। सो राम्रो खेलेको, एकदमै राम्रो खेलेको पनि होइन कम्पेयर टु अदर टिम्स, यस्तो एकदम एक्स्ट्राअर्डिनरी ब्याटिङ पनि गरेको होइन, बलिङ पनि गरेको होइन, फिल्डिङ पनि गरेको होइन, त्योभन्दा राम्रो क्वालिटी अरू टिम्सको पनि थियो। So it is not always about the technical performances. Cricket is a team sport, everybody has to contribute. तर मोस्ट इम्पोर्टेन्टली लुम्बिनी लायन्समा त्यो एउटा बिलिफ थियो। सडनली हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ लुम्बिनी लायन्सको captain Rohit Paudel is like a bigger captain क्या, तर same captain in the Nepali cricket team is like a smaller captain, अलिकति कन्फ्युज क्याप्टेन, अलिकति आतेको खालको, अलिकति प्रेसर लिएको खालको चाहिँ एउटा क्याप्टेन्सी देखिन्छ त्यहाँ नेपाली क्रिकेट टिममा। लुम्बिनी लायन्समा साथीहरू फेरि ठ्याक्कै त्यसको उल्टो हुन्छ क्या। लुम्बिनी लायन्सको captain like bigger captain, lion captain होइन, स्याबास captain. This is like a very serious thing and also because साथीहरू we like playing the World Cup next year. Next year साथीहरू जम्मा 2 महिना भइछ, अब डिसेम्बरको आज 15 तारिकको साथीहरू लेस देन 2 महिनामा हामीले इङ्ल्यान्डसँग पहिलो गेम खेल्दैछौँ फेब्रुअरी 8 तारिकको दिन। जुन तत्त्वले चाहिँ टिम बन्डिङ बिगारिरहेको छ potentially in the Nepali cricket side, त्यसको बारेमा चाहिँ अलिकति हामीले अनुसन्धान गर्न जरुरी छ, किन भइरहेको छ कुराहरू। र this is साथीहरू true for any captain in the world. Captain भनेको एकदम पर्फेक्ट क्याप्टेन कोही पनि हुँदैन, सबै क्याप्टेनको केही न केही कमजोरी पनि हुन्छ, राम्रो कुरा पनि हुन्छ। क्याप्टेनले चाहिँ आफ्नो स्ट्रेन्थको बेसिसमा चाहिँ अब गेम्सहरू प्लान गर्ने हो, स्ट्राटेजी बनाउने हो, ट्याक्टिक्सहरू बनाउने हो, त्यही स्ट्रेन्थकै बेसिसमा चाहिँ टिम्सहरू जित्ने हो। यो कुराहरूको छानबिन हुनुपर्छ। र छानबिन भन्दाखेरि साथीहरू यसको बारेमा चाहिँ मैले ठुलो इन्भेस्टिगेसन हुनुपर्छ, इन्टरोगेसन हुनुपर्छ भन्न खोजेको होइन, तर यसको केही न केही खोजीनीति हुनुपर्छ। कसैलाई सोधेर थाहा पाउने कुरा होइन साथीहरू, यो इभ्यालुएसन गर्न जरुरी छ क्या एउटा टिमको बन्डिङको बारेमा, टिम मेम्बर्सहरूको बारेमा, कसैलाई के कुराले चित्त बुझेको छैन। लुम्बिनीमा त्यही क्याप्टेन कति पावरफुल होइन, आफ्नो विकनेस थाहा हुँदा हुँदै पनि आफ्नो स्ट्रेन्थमा खेलेर त्यही स्ट्राटेजी युज गरेर सबै प्ले अफ गेम्सहरू जितेको छ लुम्बिनी लायन्सले अन्डर रोहित पौडेल साथीहरू। उहाँलाई त्यहाँ पनि त प्रेसर थियो, एनपिएलको प्रेसर चाहिँ नलाग्ने, त्यहाँ क्राउड प्रेसर चाहिँ नलाग्ने, तर नेपाली साइडमा त्यही प्रेसर किन लाग्छ त? स्पिनर्सबाट म्याच विनिङ पर्फर्मेन्स किन घटेको छ? Is it because is not taking them to his cafe? Of course not साथीहरू, त्यहाँ पनि केही न केही टिम बन्डिङ एक्सर्साइज त भइरहेको होला अफकोर्स साथीहरू होइन। आज मैले एकदमै एउटा एब्स्ट्र्याक्ट कुरा गरेको छु, एभिडेन्स तपाईँहरूले माग्नुभयो भने एभिडेन्स दिनु मिल्दैन, यो त एउटा अब्जर्भ गरेको कुरा हो होइन, तर मलाई मनमा लागेको कुरा हो कि यो। त्यही क्याप्टेन त्यहाँ सक्सेसफुल, त्यही क्याप्टेनमा त्यहाँ अर्कै रौनक होइन, त्यहाँ अर्कै कन्फिडेन्स, खेलाडीलाई अलिकति मोटिभेट गरेको जस्तो। यतापट्टि साथीहरू बलिङ चेन्जेस ह्यापाजार्ड होइन, doesn't make sense in terms of his like bowling changes, field प्लेसमेन्ट्सको कुराहरू doesn't make sense in the national side, तर त्यही कुरा सक्सेसफुल here किन होला त? नो प्रेसर साथीहरू, अलवेज स्माइलिङ, केही न केही त्यो एलिमेन्ट्सहरू छ। यो कुराहरूको निवारण छिटो गर्न सक्यो भने we will be more successful as a national side. By the way साथीहरू, हामीले चाहिँ यो कुरा चाहिँ डिस्कर्डमा पनि डिस्कस गरेर आउँछ। तपाईँहरूलाई मैले कतिचोटि इन्भाइट गरिसकेको छु, तपाईँहरू आउनु न, प्लिज आउनु होला है साथीहरू, तपाईँलाई इन्ट्रेस्ट छ भने आउनु होला, कुरा गरौँला होइन। शेर मल्लको चाहिँ धेरै कुरा भइरहेको छ होइन, शेर मल्ललाई चाहिँ लानुपर्छ, शेर मल्ललाई चाहिँ वाङखेडे लानुपर्छ, वर्ल्ड कप खेलाउनुपर्छ भन्ने आर्गुमेन्टहरू आइरहेको छ। म चाहिँ के भन्छु भने साथीहरू, Sher Malla is a good player, he has proved himself in the NPL. तर शेर मल्ललाई चाहिँ सेलेक्ट गर्ने कारण भनेको चाहिँ it is not only because of his performances. Sher Malla भन्दा पनि राम्रो स्पिनर्सहरू हुनुहुन्छ हाम्रो टिममा, सन्दीप लामिछाने हुनुहुन्छ, ललित राजवंशी अहिले फर्ममा नभए पनि is also very good spinner, there are other spinners as well, नेपालमा स्पिनर्सहरू जन्मेका छन्। कुरा चाहिँ साथीहरू के हो भन्दाखेरि चाहिँ the reason why Sher Malla should be playing the Nepali side is because the captain feels comfortable with him, he can do the job for the captain. जब क्याप्टेनलाई लाग्छ कि Sher Malla can give me wickets in the power play despite of not having any international experience, if he can do the job for the captain, उहाँको र क्याप्टेनको तालमेल मिल्छ भने he should be going to Wankhede. Sher Malla जानुपर्छ, but not because is like extraordinary, he has played really well साथीहरू। तर more than that, if Rohit Paudel is the captain of the Nepali cricket side, then Sher Malla should be going with him. क्याप्टेनले चाहिँ एउटा रोल दिएको हुन्छ, तपाईँ एउटा टिम बनाउनुहोस्, एउटा विनिङ टिम बनाउनुहोस्, तपाईँको पनि केही न केही से हुनुपर्छ प्लेइङ इलेभेनमा, कसले खेल्ने कसले नखेल्ने, तपाईँको लागि चाहिँ कुन चाहिँ प्लेयर चाहिँ म्याच विनर हुन्छ त, कुन चाहिँ प्लेयरले चाहिँ पोजिटिभली रियाक्ट गर्न सक्छ, त्यो खेलाडी छान्नु पर्यो। त्यो फ्रिडम हुन्छ क्याप्टेनलाई। मैले कुनै एउटा कन्ट्रोभर्सी यहाँ छेड्न खोजेको होइन साथीहरू, खालि मैले त्यही कुराहरू चाहिँ अब्जर्भ गरेको थिएँ क्या। लुम्बिनी लायन्स सक्सेसफुल साथीहरू, जब लुम्बिनीले फाइनलमा चेज गरायो तपाईँलाई याद छ नि त इनिङ्स होइन, दिनेश अधिकारी एन्ड डार्सी सर्ट चाहिँ ब्याटिङ गर्न आउनुभएको थियो होइन। दिनेश अधिकारीले त्यो म्याचमा साथीहरू 42 बनाउनु भयो 13 बल्सबाट, 5वटा छक्का एउटा चौका साथीहरू, strike rate of 323। When was the last time साथीहरू we spoke about a Nepali opener like this in the finals? त्यो पनि त्योभन्दा अगाडि धेरैलाई थाहा नै थिएन दिनेश अधिकारी भन्ने प्लेयर पनि हुनुहुन्छ भनेर। So called Nepali fans didn't even know about him. यस्तो थियो condition. Rohit Paudel can be successful captain पनि in the Nepali cricket team, I think, in my opinion, if the environment is correct. So मेरो आफ्नो एउटा जजमेन्ट हो साथीहरू, केही न केही गडबड छ नेपाली क्रिकेट टिमको ड्रेसिङ रुममा। नेपाली क्रिकेट टिमको चाहिँ ड्रेसिङ रुम कल्चरमा चाहिँ केही न केही इम्प्रुभमेन्ट ल्याउनुपर्छ होला। तपाईँहरूलाई मैले चाहिँ यो कुरा चाहिँ त्यहाँ गएर हेरेर भनेको होइन, I have never been there होइन, तर यो कुरा साथीहरू कतै न कतै हामीले स्मेल गर्न सक्छौँ। This is very visible now क्या अब होइन, कसैले होइन भन्दाखेरि पनि there are like many question marks here. Just my opinion, just my suggestion, just my advice as well to the CAN as well होइन। रोहित पौडेललाई चाहिँ उहाँले खोजेको प्लेयर्सहरू दिनु होला। It doesn't matter who plays, Nepal has to win games in the World Cup. त्यो हो नि त हाम्रो मेन एम भनेको। हामीले चाहिँ एनपिएलबाट के देख्यौँ भन्दाखेरि चाहिँ उहाँको क्याप्टेन्सी यस्तो पनि हुनसक्छ, he can actually motivate players and specially young players and win the NPL trophy. यो हामीले देखेको छौँ, यो नयाँ कुरा हो। यो रोहित पौडेलको चाहिँ ड्रेसिङ रुमलाई जसले चाहिँ पोजिटिभ बनाउन सक्नुहुन्छ बनाउनु होला, सपोर्ट गर्नु होला, सहयोग गर्नु होला, उहाँलाई चाहिँ एउटा इन्भाइरोमेन्ट दिनु होला। बाई the way Messi चाहिँ इन्डिया आउनु भएको रहेछ कोलकातामा चाहिँ कत्रो ठुलो काण्ड भएको थियो होइन। बाई the way गरेको के हो कोलकातामा मान्छेहरूले यार, अर्गनाइजरले पनि के गरेको साथीहरू, फ्यान्सहरूले पनि के गरेको साथीहरू होइन, अलिकतिले मिस भएछ क्या। बरु मेसीलाई यहीँ बोलाएको भए हुनेछ, क्या मिस भयो क्या, बरु एनपिएल फाइनलमा आउनुहुन्थ्यो, यहाँ अझै रमाइलो हुन्थ्यो क्या। एनिवेज है, सो Just joking, फेरि मेसीले क्रिकेट बुझ्ने हो कि होइन। And if you like my poem साथीहरू, if you like my poem today, त्यो पनि कमेन्ट गर्नु होला। I can make this poems every video, no problem for me. I can do this. I am actually enjoying making vlogs. तपाईँहरू त्यो पनि हेर्न मन छ भने कमेन्ट गर्नु होला, what kind of a vlog that you want to watch. अलिकति आइडियाज पनि दिनु क्या मलाई होइन। अल राइट साथीहरू, आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। तर जाँदा जाँदै साथीहरू फेरि यो पोएम एकपटक। सक्यो क्याप्टेन्सीको डिबेट, लुम्बिनीले सिकाए कसरी खेल्ने क्रिकेट। स्याबास लुम्बिनी स्याबास, रोहित पौडेल स्याबास। टुकटुकी होइन तिमी, हाम्रो मनको हो तिमी ढुकढुकी, हाम्रो मनको हो तिमी ढुकढुकी। त्यति भन्दै आजको भिडियो यति नै। Thank you so much for watching my video. Until next time साथीहरू, with another video I'll see you again. Take care of yourself. Bye bye.
When the game gets